नमस्ते, म नन्दराज जोशी। आजको विषयवस्तु के छ भने, के देह र आत्मा अलग अलग वस्तुहरू हुन्? मन र आत्माबीच समेत रहेको भिन्नता के हो? यो विषयमा प्रश्न पार्ने प्रयास हुनेछ। देह, शरीर, यो प्रकृतिबाट विकसित सजीव ऊर्जा हो। त्यसैले शरीर प्रकृतिबाट नै विकसित भएर आयो। शरीर प्रकृतिबाटै विकसित भएर आयो भने आत्मा शरीरसँगै छ, मन शरीरसँगै छ। त्यो भएर मन र आत्मा भिन्न वस्तु हुन् त? आत्मालाई हामीले अलौकिक ऊर्जाको रूपमा स्वीकार गर्न सक्छौँ? यो विषयमा प्रश्न पार्ने प्रयास हुनेछ। शरीर त हामीले भन्यौँ प्राकृतिक विकसित सजीव ऊर्जा हो, जोसँग मास छ। मासले गतिशीलताको स्थितिमा काम गरिरहेको छ, पदार्थले गतिशीलताको स्थितिमा काम गरिरहेको छ। किन त भन्दा प्राकृतिक स्थितिको कारणले गर्दा, किनभने प्रकृति गतिशील पदार्थ सहितको ऊर्जा हो। त्यो भएको हुनाले अब आत्मा चाहिँ के हो त भन्दा आत्मा शरीरबाट अलग छैन, त्यो गतिशीलतासँग जोडिन जान्छ। शरीरको गतिशीलता अथवा मस्तिष्कको गतिशीलता अथवा न्युरोनको गतिशीलता अथवा हाम्रो शरीरभित्र भएको करेन्ट र भोल्टेजको स्थिति अथवा हामीले प्राप्त गरेको ज्ञान सूचना सङ्ग्रहको स्थितिबाट प्रभावित हुने करेन्ट र भोल्टेजको स्थितिसँग यसको सम्बन्ध छ। कसरी भन्ने, म अब यहाँनिर मन र आत्माको सूक्ष्म भिन्नतालाई समेत प्रष्ट गर्ने प्रयास गर्नेछु। हाम्रो मन कसरी बनिराखेको छ, मन र आत्मा कति नजिक छन्, यो विषय बुझ्न आवश्यक छ। मन बन्नका लागि घटना कारक हुन्छ। प्रकृतिभित्रका घटनाहरूले हामीभित्र सूचनाको निर्माण गरिरहेका हुन्छन्। ती सूचनाहरू हाम्रो मस्तिष्कको न्युरोनको स्थितिमा गएर स्टोर भइरहेका हुन्छन्। अब कुनै पनि घटनासँग ती सूचनाहरू प्रभावित हुने गर्छन्। त्यसैले अब घटनाले सूचनाको निर्माण पनि गरिरहेको छ, ज्ञानको निर्माण पनि गरिरहेको छ र घटनाले त्यही सूचनालाई चलाइदिएर प्रभावित गर्ने काम पनि गरिरहेको छ। प्रभावित कसरी हुन्छ त भन्दा पदार्थको गतिशीलताको स्थितिमा, न्युरोनको स्थितिमा, करेन्टको स्थितिमा त्यो प्रभावित हुने गर्छ। त्यसैले मन बन्नका लागि सुरुवाती घटना आवश्यक छ। त्यो घटना प्रकृतिमै छ, प्रकृतिभन्दा बाहिर छैन। त्यो घटनाले सूचना निर्माण गर्छ। अब हाम्रो ब्रेनमा भएको सूचना सङ्ग्रह प्रभावित हुन्छ, प्रोसेसिङमा जान्छ र घटनाका आधारमा उसले अब थट बन्ने गर्छ। अब थट पनि घटनाले नै चलाइदिएर प्रभावित हुन्छ। त्यो थट प्रभावित हुँदा करेन्ट र भोल्टेजको डिसब्यालेन्स हुन जान्छ, न्युरोनको स्थितिमा गति परिवर्तन हुन जान्छ। त्यो गति परिवर्तनको स्थितिले हाम्रो छातीमा इन्टरकोस्टल मसल अथवा सोमेटिक नर्भको ग्याङ्ग्लियन र प्लेक्सेसहरू छन्। त्यो ग्याङ्ग्लियन र प्लेक्सेसहरूमा झड्का बन्ने काम गर्छ। त्यो झड्का अनुभूतिको स्थिति हो। कसले अनुभूति गरायो त भन्दा करेन्ट र भोल्टेजको डिसब्यालेन्सको स्थितिले न्युरोनसँग जोडिएर ग्याङ्ग्लियन र प्लेक्सेसमा जुन हाम्रो ऊर्जाको स्थिति छातीमा छ, रिबकेजमा छ अथवा स्टर्नमसँग जोडिएको हाम्रो रिबकेज जुन छ, कोस्टल कार्टिलेजहरू छन्, इन्टरकोस्टल नर्भहरू छन्, त्यहाँभित्र भएको सोम्याटिक नर्भको ग्याङ्ग्लियन र प्लेक्सेसहरू प्रभावित हुन जान्छ। यी ग्याङ्ग्लियन र प्लेक्सेसहरू त मुख्य अङ्गहरूसँग सम्बन्धित छन्, विभिन्न ठाउँहरूमा छन्। त्यो बिस्तार अन्य ठाउँहरूमा पनि करेन्ट र भोल्टेजको डिसब्यालेन्सले असर गर्दै यिनीहरूमा ब्लकेज आउने काम गर्छ। के का आधारमा भने असहज घटना सहितको असहज सूचनाका कारणले, अत्यधिक सहज घटनाका आधारबाट बन्ने सूचनाका आधारले यसले एउटा सुखको अनुभूति गराउँछ जुन भोल्टेजसँग सम्बन्धित छ, र एउटाले दुःखको अनुभूति गराउँछ जुन करेन्टसँग सम्बन्धित छ। अत्यधिक करेन्टको आवश्यकता भनेको लोडको चाहिँ मस्तिष्कले सूचनाहरू बढी चलाइराखेको छ, मस्तिष्क लोडको भूमिकामा बढी काम गरिराखेको छ, उसलाई बढी करेन्ट चाहिराखेको छ, करेन्टको खपत बढी भइराखेको छ भन्ने अवस्थालाई बुझ्नुपर्छ। करेन्ट बढी खपत हुनु भनेको त्यहाँ हामी कहीँ न कहीँ स्ट्रेसको स्थितिमा छौँ भन्ने बुझ्नुपर्छ। तर करेन्ट कम खपत भइराखेको छ र भोल्टेजको स्थिति बढिराखेको छ, करेन्ट र भोल्टेजको रिभर्स सम्बन्ध हुन्छ। त्यो स्थितिले यदि हामी खुसीको सूचनाबाट प्रभावित भइरहेका छौँ भने त्यहाँ भोल्टेज बढिरहेको छ भन्ने बुझ्नुपर्छ। त्यसैले अब त्यो भोल्टेजले हामी अत्यधिक खुसीको स्थितिमा छौँ भन्ने कुरालाई बुझाउँछ। तर सम्बन्ध कहाँ छ त भन्दा सूचनासँग छ। सूचनाको सम्बन्ध कहाँ छ भन्दा न्युरोनको गतिशीलतासँग छ। न्युरोनको गतिशीलता केसँग सम्बन्ध छ भन्दा करेन्ट र भोल्टेजसँग सम्बन्ध राख्छ। त्यो स्थिति हाम्रो शरीरभित्र छ। त्यसैले अब कुनै पनि सूचनाले हाम्रो मन निर्माण गर्ने काम गर्छ। इभेन्टले थट निर्माण गर्छ, थटले फिल गराउँछ, फिलबाट अब हामी त्यो सूचना अथवा घटनाका आधारबाट क्रिया वा प्रतिक्रिया गरिरहेका छौँ। हामी खुसी भइरहेका छौँ अथवा निराश भइरहेका छौँ। हामी कसैप्रति माया गरिरहेका छौँ अथवा उसलाई घृणा गरिरहेका छौँ। यी इमोसनको अवस्थाहरू सबै फेरि सूचनासँग नै जोडिएर यसको एक्सन पोटेन्सियल, हाम्रो शरीरभित्रको एक्सन पोटेन्सियलको कर्मसँग जोडिन जान्छ। त्यो भएको हुनाले मन कुनै पनि घटनाबाट प्रभावित भएर त्यसको क्रिया वा प्रतिक्रियाको अवस्थासम्म, त्यो आन्तरिक क्रिया होस् अथवा बाह्य क्रिया प्रतिक्रिया होस्, त्यो अवस्थासम्म मनले काम गर्छ। अब आत्मा कहाँनिर छ त भन्दा अब त्यो क्रिया वा प्रतिक्रियाको सन्तुष्टिको स्थिति, हामी सेटिस्फाई कति भयौँ, सन्तुष्ट भयौँ कि अथवा असन्तुष्ट भयौँ, हामीलाई त्यो सूचना घटनाले के प्रभाव गर्यो हाम्रो शरीरभित्र, हैन, हाम्रो चाहना के थियो, त्यो चाहना अनुसारको काम भयो भने त्यहाँ आत्मा सन्तुष्टिको स्थिति भयो। तर चाहना अनुभन्दा बाहिरको काम भयो, हाम्रो चाहनासँग चाहना विरुद्धको काममा त्यो सूचना अथवा घटनाले काम गर्यो भने हामी असन्तुष्ट भयौँ। तर सन्तुष्टि असन्तुष्टि पनि के छ, सूचना र न्युरोनकै स्थितिमा प्रभावित हुन्छ। तर त्यसको रिजल्टको स्थिति जुन हामी सन्तुष्ट र असन्तुष्ट अथवा खुसी र दुखीसँगको स्थिति जहाँ छ त्यहाँ आत्मा छ। आत्मा पनि न्युरोनकै स्थिति हो, मात्र स्टेट के फरक छ भने त्यो सूचनाको प्रभावको स्टेट मात्र फरक छ। त्यसैले मन एउटा स्टेट हो भने मन पछाडि त्यसको रिजल्टको स्थिति आत्मा हो। मन र आत्मामा केवल थोरै भिन्नता मात्र छ। सबैको सम्बन्ध सूचना र करेन्ट, भोल्टेज, एक्सन पोटेन्सियलको स्थिति, न्युरोन नर्भसँग नै जोडिन्छ, गतिशीलतासँग नै जोडिन्छ। त्यो भौतिक स्थिति नै हो, त्यो भौतिक गतिशीलता नै हो। त्यसैले आत्मा र मन पनि भौतिकताभन्दा, गतिशील भौतिकताभन्दा बाहिर जान पाउँदैन। त्यो गतिशील भौतिकता नै अन्तिम ऊर्जा हो। त्यो भएर मन र आत्मा समेत अन्तिम ऊर्जाभन्दा बाहिर छैनन्। त्यो भएको हुनाले शरीर पनि गतिशीलतासँग प्रभावित छ, किनभने शरीर पनि ऊर्जा हो। त्यो पदार्थको गतिशीलताका कारणले मात्र ऊर्जा हो। त्यसैले शरीर, मन, आत्मा भिन्न भिन्न वस्तु होइनन्। त्यो भएको हुनाले अब हामीले भ्रममा बसिरहन आवश्यक छैन। मन र आत्मा समेत दृश्य छन्। त्यो कारणले म गतिशील भौतिकवाद नै दृश्य, यथार्थ र प्रयोग गर्न सकिने र यसको रिजल्टका आधारमा हामी यसलाई पुष्टि गर्न सक्ने आधारसहितको अन्तिम सत्यको रूपमा गतिशील भौतिकवादले व्याख्या गर्दछ। त्यसैले मन, आत्मा र शरीरलाई अलग अलग वस्तुको रूपमा छुट्याएर हेर्न मिल्दैन। यो केवल ऊर्जाको रूपान्तरणको स्थितिमा मात्र हुन्छ। सजीव ऊर्जा र निर्जीव ऊर्जाको स्थितिको रूपान्तरणको प्रक्रिया एउटा साइकल, चक्र चलिरहने स्थिति यो प्रकृति ब्रह्माण्डले गरिरहेको छ। यो जुन काम स्पेसले गरिरहेको छ। हामी स्पेसको विकासशीलताबाट आजको स्थितिसम्म आइपुग्यौँ। अब विनाशको स्थिति पनि यसको रूपान्तरणको स्थितिबाट हुँदै फेरि स्पेससम्म गएर समाहित हुन्छ। त्यसैले यी सबै वस्तुहरूलाई हामीले भिन्न भिन्न र अलग रूपमा बुझ्न सक्दैनौँ। त्यसैले अन्तिम सत्यको स्थितिमा गतिशील भौतिकवादले पदार्थ र गतिशीलतालाई छुट्याएर हेर्दैन।